रामलाल,
यस साहब।
हेर, कोरोना भाइरसबाट बच्ने उपायहरू के रहेछ त है, हेर है म भन्छु। 1 नम्बर, माटोको धुलो शरीरमा लगाउने है। 2 नम्बरमा माटोको लेप अनुहारमा दल्ने। भनेपछि माटो त हेर त यही छ है, माटोको लेप यही छ है। अब यो पहिला तिम्रो अनुहारमा दलौँ है, ठिक छ नि। हो, यो गरेपछि कोरोना भाइरस लाग्दैन अरे। ल है, अरू के रहेछ त?
ए होइन है सिआइडी साहब, यो कति मोबाइल हेरिरहेको? दिदी बजारतिर गएको छिन्, एक गाग्री पानी ल्याएर आए पनि त हुन्थ्यो के र। बसेर गफ मात्रै गरेर मोबाइल मात्रै हेरेर हुन्छ र? गाग्री खाली छ, यी खाली छ, एक गाग्री पानी ल्याइदिनुहोस् गएर।
होइन हौ बहिनी, अब तपाईँलाई त्यस्तो छ भने तपाईँले ल्याइदिए पनि हुन्थ्यो बरु। आफू त सिआइडी मान्छे हो, यो पानी ल्याउने अनि यो भात पकाउने, यो घर बढार्ने, के होइन रामलाल?
सिआइडी यो खाना त सबैलाई पर्छ नि, दिदी बजारतिर गएको छिन्, भाइले ल्याइदिन पर्छ नि।
हाम्रो काम हो र?
म त छिमेकी मान्छे परेँ नि, छिमेकी मान्छेले त ल्याउ
छैन छैन, मेरो बानी त्यस्तो छैन। तपाईँ बाटो जानुहोस् जानुहोस्, मेरो बाटो
हुन्छ, के भनेर पनि हुन्न के र, जान्छु, गफ मात्रै गर्ने हो।
होइन हौ सिआइडी साहब, सन्चै हुनुहुन्छ?
यसो गर न रामलाल, सन्चै हुनुहुन्छ भन्छ नि त यिनीहरूले त मलाई त है। के म अस्पतालको बेडमा भयो जस्तो लाग्छ तिमीहरूलाई? कि मलाई हैजा लागेको छ? मलाई हैजा लागेको छ कि अस्पतालको बेडमा छु म? सन्चो के छ, सन्चो सन्चो सन्चै त छु के अरे म।
ओ सिआइडी साहब नरिसाउनु न, बरु हात मिलाउनु।
ए हेर्दै जङ्गली काली जस्तो देखिन्छ, अझ हात मिलाउँछु भन्छ, अलि पर जा।
अब हात मिलाउने खुट्टा मिलाउने गए जमाना तिनी गए, नमस्कार गरे हुन्न आफूभन्दा ठुलो मान्छेलाई? के को हात खुट्टा मिलाउनु पर्यो? नमस्कार गर।
सिआइडी साहब नमस्ते गर।
सिआइडी साहब नमस्ते।
सिआइडी साहब नमस्ते।
कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिन्नन् हामीलाई जाम जान त, दर्शन दिन्छन् दिन्नन् हामीलाई जाम जान त। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिन्नन् हामीलाई जाम जान त, दर्शन दिन्छन् दिन्नन् हामीलाई जाम जान त।
अब त स्वस्थानी पनि सिद्धियो, जिउ पनि कस्तो लाटो भइरहेछ। अब लक्ष्मी दिदी घरतिर गएर अमिलो पिरो ट्वाक्क खान पर्यो। ओहो दिदी, स्वस्थानी सिद्धिएन अझै? पढ्दै हुनुहुन्छ त?
ए ऋतु आइन, आउन ऋतु बसौँ। आज पश्चिमबाट घाम उदाइछ कि क्या हो हाम्रो ऋतु आइन?
ए के भन्नुहुन्छ दिदी पनि, घाम पनि पश्चिमबाट उदाउँछ र? घाम त सधैँ पूर्वबाट उदाउँछ नि।
होइन होइन, आऊ बस।
ए ल ठिकै ठिकै छ, लौ भएको छ। ल बसेँ त। दिदी, मेरो भाइ अशोकलाई देख्नुभयो थियो, त्यतिर आएको थियो?
ए अलि भर्खर अशोक र भोला भएर आथे, त्यतै गाउँतिर गएका होलान्। ऋतु चिया बनाऊँ, चिसो तातो त अब छैन, जाडोको मौसम छ, चिया खाने हो?
हजुर दिदी। ह्या नखाम दिदी चिया, जिउ कस्तो अलस भएको छ। बरु अमिलो सानो अमिलो खाम्ला, अमिलो पिरो ट्वाक्क खानु मन लाग्छ मलाई।
खै अमिलो त यहाँ छैन, चिया बनाऊँ, चिया बनाउने भनेको।
ए दिदी, तिमीले मेरो भाइलाई चिनेको छौ होइन?
अँ चिनेको छु,
कति ज्ञानी छ नि मेरो भाइ होइन? एकदम लायकदार छ मेरो भाइ, नराम्रो बानी छैन, नराम्रो गर्दै हिँड्दैन,
राम्रो छ, ठिकै छ। हो हो, त्यो त हो,
गाउँघरका राम्रा राम्रा केटीदेखि पनि नजर लाउँदै हिँड्दैन, सबैलाई सम्मान गरेर हिँड्छ होइन?
ए हो, त्यो त हो।
ए सुन भोला, त्यो सिआइडी छ नि, त्यसले हामीसँग हात मिलाउन गाह्रो मानेको, त्यसलाई हेर आज मजा चखाउनै पर्छ।
हेर्दाखेरि मलाई पनि अस्ति नै सिआइडी साहबले नि यस्तरी कुटेको नि, यस्तरी कुटेको नि अहिलेसम्म दुखिरह।
हो र?
त्यसलाई त मैले एक एक गनेर बदला लिन्छु,
ल ल, त्यसलाई मजा चखाउनै पर्छ।
चखाउनै पर्छ जसरी पनि।
ल चख।
होइन हौ, तिम्रो दुईजनाको के खुसुर खुसुर सल्लाह भइरहेको? कसैको छोरी अनि कसैको बुढी भगाउने जिस्काउने सल्लाह भएको छ क्या? हँ
होइन होइन सिआइडी साहब, के
रामलाल यता उता। अब यो लगाएपछि कोरोना भाइरसले एट्याक गर्दैन है। अनि अहिले गाउँतिर जानुपर्छ हामी, त्यो गाईको गोबर र अनि गाईको गहुँत पनि लाउनु पर्छ अरे कि कोरोना भाइरसबाट बच्नुको लागि। कस्तो राम्रो देखिन्छ है तिमी।
त्यस्तो केही होइन सिआइडी साहब। होइन बरु यो के लगाएको यो मुखैभरि माटो लिपेर?
तिमीहरूलाई के थाहा, तिमीहरू बच्चा है, हिजो फुलबाट निस्केको आजको बच्चा।
हजुर,
हेर चाइनामा के रोग आएको छ अरे?
त्यो कोरोना हो कि के भन्ने भाइरस?
कोरोना। हो, कोरोना भाइरस हो, त्यसबाट बच्नुको लागि ल हेर हामीले
अनि यो माटोले लिपेपछि कोरोना भाइरस लाग्यो?
बस कोरोना भाइरसले मान्छेलाई देख्दैन क्या त्यहाँबाट त है, मान्छेलाई नदेखेर उतै जान्छ त्यहाँबाट है, त्यही भएरै लगा।
ए हो र सिआइडी साहब, अब हामी पनि यस्तै गर्छौँ। ल हामी लाग्यौँ है सिआइडी साहब गाउँतिर। कसम सिन्कीको झोलको, मैले त्यो दिन अझै बिर्सेको छैन। आज जसरी भए पनि त्यो सिआइडी र हलदारलाई कुट्नै पर्छ, व्यवस्था गर्नै पर्छ।
हो दारी बा, कसरी कसरी बदलिन्छ त्यो सिआइडी साहबसँग?
सुन जङ्गली कालिज, त्यो सिआइडी र त्यो हलदारलाई सिस्नो पानी लगाएर व्यवस्था गर्नुपर्छ, बदला लिएरै छोड्नुपर्छ केटा। जाउँ हिँड।
होइन है लक्ष्मी दिदी, त्यो सिआइडी साहबको दिदीले कति दुःख गर्नुहुन्छ नि है।
अघि हो के बहिनी, हेर्नु त त्यो दिदीले कति दुःख गर्नुहुन्छ, मरेर केही लाग्ने होइन क्यारे, जाँदाखेरि एक्लै जाने हो।
खै दुःख पनि किन गर्नुहुन्छ र, बरु आफ्नो भाइको बिहा गरिदिए हुन्थ्यो, बुहारी आए सुखै हुन्थ्यो बरु अलिअलि।
हो के र त्यो भाइको बिहा पनि हुन्न, बिहा पनि गर्दैनन्, अब मोबाइल समातेर बाहिर हिँड्ने मात्रै हो, बिहा गरे त केही सुख पाउँथिन् कि दिदीले।
कुरा त ठिकै हो, तर त्यो सिआइडीको उमेर त अलिक बढी नै भएन र? उमेर त पुगेकै हो, छिपेकै हो।
अँ मलाई पनि त्यस्तै लाग्छ, बल्ल 40 र 6 पुग्यो होला,
हो,
त्यस्तै लाग्छ। 40 सब बिहा गर्ने, खोइ अन्तै गाउँमा पो बिहा गरेर राखेको छ कि सहरमा पो बिहा गरेर राखेको छ कि त्यो सिआइडीले।
केटी पनि भेटिने हुन् कि होइनन्, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो त्यति धेरै उमेर पनि भएको होइन। राय समाल त 51 वर्षमा बिहा गरे हो।
अँ त्यो त हो कि र बहिनी, तर खोजेर त के पाइन्न र। 70 वर्षको बुढाले त 7 वर्षकी गोमालाई बिहा गरेका हुन्, तर धेरै उमेर त भएको छैन।
हो,
त्यो सिआइडी साहबको बल्ल त 40 6 पुगे, खोजे त सबै पाइन्छ, खोइ बिहै गर्न मान्दैनन् भन्छन् कि र दिदीले, किन हो थाहा छैन।
अब तिनैसँग गएर सोध्नु पर्ला होइन?
दिदीसँग सोधौँला है त।
हेर केटा हो, त्यो सिआइडीलाई पिट्ने त आइडिया छ। हेर
भन न भन के
अब गाउँमा चोर आयो चोर आयो भन्दै हल्ला गर्ने, त्यसपछि गाउँलेले त पिटी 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 लखटिदिन्छन्।
ल हुन्छ जाऊँ केटा, ल जाऊँ।
होइन, यो त मेरो भाइ अशोक पो हो त। ओए अशोक, यहाँ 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 यहाँ, तिमी यहाँ कहाँ हिँडेको यसरी चिच्याउँदै?
होइन के भयो अरे दिदी?
कहाँ हिँडेको यसरी चिच्याउँदै? चोर आयो भन्दै के आयो र गाउँमा?
गाउँमा दुईजना मुखैभरि माटो लिपेर दुईटा चोरा छन् रे।
हो र?
हो नि, तिनी चोरले त घरभित्रको सम्पत्ति पनि चोर्छन् रे। तिनी त रेपिस्ट पनि हुन् क्या, त्यस्तै लाग्थ्यो। होसियार हुने, हामी त गाउँमा सबैलाई भन्दै हिँडेछौँ।
ए हो त, त्यसमा ठिकै छ, ल जाऊ जाऊ,
ल ल
हो ऋतु हो, हुन सक्छ। यी पापी बलात्कारीहरूले अस्ति भर्खर तेस्रो लिङ्गीलाई त छोडेनन्, अब अरूलाई झन् के छोड्लान्। जाम अब हामी पनि हेर्न जाम त के के भएर रहेछ। उठ।
ल हुन्छ, ल हिँड्नु जाऊ। पर्ख्यो है पर्ख्यो।
रामलाल ल मलाई पनि तिमीलाई यस्तै गरेर लगाइदेऊ त, मैले कति राम्रो बनाइदिन्छु।
यस सर।
ल ल्याउ त।
लगाउनु अलि धेरै फेरि कोरोनाले एट्याक गर्छ क्या, बाक्लै लगाइदेऊ, मुखमा नलाइदियो नि फेरि त लगाइदेऊ यता। भयो रामलाल, भयो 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 भयो, अब त अब देख्दैन क्या। ल भयो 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 भयो। ए रामलाल भयो, हेर त रामलाल, तिमी त भूत जस्तो देखिएछौ। म कस्तो देखिएछु भन त?
तपाईँ भूत।
म पनि भूत। जामिड अब गाईको गँत र गोबर लाउनु ऊ त्यो घर छ नि, हो त्यो घरमा गाई पालेछौँ है, त्यहीँ गएर कसैले देख्लान् कि हामीलाई फेरि है, नदेखिने हिसाब जानुपर्छ, देखिने त लाजा मर्नुहुन्छ कि गाईको गँत लागेको होइन गोबर लागेको। जामिड जाऊ।
होइन हौ दिदी, यहाँ गाउँमा त चोर आयो भन्ने हल्ला छ त, के साँच्चीकै चोर आएको हो र?
हो भाइ, चोर आएको छन्, अब तिमीलाई आज समातेर बाँध्नु पर्छ।
हुन्छ हुन्छ, बाँध्नुपर्छ।
लट्ठी पनि समातम अनि रस्सी पनि ल्याम, तिनलाई बाँधेर सिस्नो पानी लगाम।
हो, लखट्नुपर्छ, गाउँ निकाला गर्नुपर्छ आज तिनीहरू।
हुन्छ हुन्छ, ल जाऊँ जाऊँ।
ल जाम जाम,
जाम सिस्नो सिस्नो पानीले लखटम तिनलाई बाँधम।
जा बाँधौँ ल।
ए भाइहरू, तिमीहरूले चोरलाई देख्यौ?
देखेको छैन।
ए देखेको छैन।
जाम जाम चोरलाई आज त
आज लखट्ने, गाउँ निकाला गर्ने तिनीहरूलाई।
हेर रामलाल, घर उतै हो है, गोठ, त्यही गोठमा छन् गाई होइन, त्यहीँ गएर गाईको गँत र गोबर लाउनु पर्छ है। मान्छेले देख्ला, होसियार साथ हामी जानुपर्छ। बस।
अब गाईको गँत र गोबर लगाउलास् तँलाई सिआइडी कृष्ण तँलाई बाँधेर सिस्नो पानी लगाएर पिट्दा बल्ल थाहा पाउँछस्।
लौ न दिदी, साँच्चैको आएछ चोर त। हेर्नु त लक्ष्मी दिदी,
हो त, के गर्ने हो तिनलाई? अब छोड्न हुन्न है त्यसलाई, जाम त्यसलाई छोड्न हुन्न।
भाग्न पाइन्छ, भाग्न पाइन्छ।
पाइन्छ, भाग्न पाइन्छ।
ल हेर्नुहोस् त, चोर भेट्यो नि।
भेट्यो, यही रहेछ।
माटो लाएर हिँड्ने चोर, गोबर लाएर हिँड्ने चोर।
तिमीहरूले हामीलाई, हामी महिलालाई कमजोर ठान्ने, हामी महिलाले के के गरेर देखाउँछौँ अब। रुक चोर बदमासहरू,
रसी लिएर
रसी लिएर भइजाऊ, बान्नु
जाऊ जाऊ
रसी लिएर
पर्यो यहाँ।
रसी ल्याएर आओ, सिस्नो पानी पनि ल्याएर आओ, यिनलाई छोड्न हुन्न, यिनी चोरहरूलाई।
छोड्न बिल्कुल हुन्न है।
हामी महिलाहरूलाई कमजोर ठान्ने, हामी अब के न के गरेर देखाउँछौँ। तिमीहरूलाई त हामीले मारेर छोड्छौँ।
रसी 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 बानो बानो
बानौ
पहिला बान्नु,
बानो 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 बानो
पहिला बान्नु।
भन
बानो बानो।
ल ल राम्रोसँग बान्ह, फुस्केलान्। हामी महिलालाई कमजोर ठान्ने। ल राम्रोसँग राम्रोसँग फुस्केलान्, फुस्केलान् चोर बाठा हुन्छन्, चोर त चोर बाठा हुन्छन्, फुस्केलान्। राम्रोसँग खुट्टामा पनि हो, पर्दैन, हात बाँधे हुन्छ, खुट्टामा बाँध्नु पर्दैन। जाऊ जाऊ, यदि हामी यता मान्छे हुँदा हुँदै केही सिस्नो पनि लिएर आऊ, सिस्नो बाँध्नु छ, एक केटा हो, जाऊ, कोही सिस्नो लिएर आउनु पर्यो। हामी महिलालाई कमजोर ठान्ने, हामीले त पिट्नुपर्छ यिनलाई त।
ल
जुठो भात पनि नराख्ने हाम्रो चुलाको।
फोटो खिच, फेसबुकमा हाल्नुपर्छ, फोटो खिच, फेसबुकमा हाल्नुपर्छ यिनको आज।
फोटो खिच, फोटो खिच केटाहरू।
मुख देखाइदिउँ न, मुख देखाइदिउँ त, चोरहरूको त मुख पनि देखाइदिनु पऱ्यो नि, फेसबुकमा हाल्नु परेन।
ल ल फोटो खिचौँ, फोटो खिचौँ, फेसबुकमा हालिदिनु पर्यो। ल ल
ल पानी लिएर आउनु त, पानीले मुख धोइदिनु त, मुख धोइदिनु त, पानी लिएर आउनु त, ल। पानी लिएर,
ए मरे, ए बम मार्यो,
उता पनि अर्को।
दुइटैलाई हानौँ न, दुइटैलाई, एउटालाई मात्र दुइटैलाई हानौँ।
ए गाउँलेले मार,
भयो बिचरा, भयो भयो।
मारे मारे।
ल ल एकछिन उ गर,
चोर,
ए ल
मुख धोइदिनु,
चोर, जुठो भात पनि नराख्ने,
उठेर पहिले मुख धोइदियो, मुख धोइदियो पहिले यिनको फोटो
मुख धोइदियो केटा,
चुलाको जुठो भात पनि नराख्ने।
खिचेर, ए फोटो खिचेर
मुख धोइदियो, मुख धोइदियो,
ल खै
फेसबुकमा हाल
बिस्तारै बिस्तारै
हेरौँ, फेस हेरौँ, फेस कस्तो छ हेरौँ।
चोरहरूलाई। को हो छ?
मुख धोइदियो न, मुख धोइदियो राम्रोसँग,
राम्रोसँग मुख धोइदेऊ।
अनि फोटो खिच फेसबुकमा हाल।
ल मुख धोइदियो न।
कालो माटो दलेर, माटो दलेर, फेस नदेखाएर
नचिनिने नचिनिने भएर आउने।
ए बा मरे मरे।
यता पनि धोइदेऊ, यता पनि ल्याइदेऊ।
हाम्रा कुखुरा चोर्ने, हाम्रा बाख्रा चोर्ने, हाम्रा खसी चोर्ने
ए आमा
खै एकछिन एकछिन एकछिन, होइन
चोरलाई अब मार्नुपर्छ है।
अझ यो महिलाहरूलाई
त्यो त सिआइडी साहब होइन?
ए भाग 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 भाग।
ओहो
ए मरे मरे
ओहो यहाँ त हाम्रो
ओहो सिआइडी साहब
सिआइडी साहब हुनुहुन्छ रहेछ त। हेर त किन यस्तो भेषमा आउनु भएको तपाईँ?
कठैको किन यस्तो गर्नुभएको तपाईँले भन्नुहोस् त?
यहाँ नछुनुहोस्,
ए कसरी कति दुख्यो होला हेर त, यस्तो बिचरा
यो मेरो हात खोल्नुहोस् पहिला।
यस्तो गर्नुहुन्छ, यस्तो भेषमा आउनुहुन्छ, कसरी चिन्नु हामीले?
यस्तो भेषमा आउन हुन्न नि,
अनि
बिचरा कति दुख्यो होला। हामी पिटे, धेरै पिटे, हामी सबै मिलेर पिट्यौँ।
राम उठ उठ राम राम।
खोल्दैछु खोल्दैछु खोल्दैछु, कठै दामै बसेछ।
ए बा
के भयो, किन यस्तो भेषमा आउनु भएको हजुरहरू?
पिट्ने बेलामा पहिला पिट्नुहुन्छ, अहिले बल्ल यसरी किन आउनु भयो?
टकाइदेऊ न, टकटकाइदेऊ न।
ए बा मरे मरे मरे।
होइन नि, हामीलाई थाहा थिएन नि त, यस्तो भेषमा आउनुहुन्न नि हजुर।
हामीले चिन्नै सकेनौँ नि त, हामीले चिन्नै सकेनौँ।
कोरोना भाइरस रोग लागेको छ भनेर गाईको गोबर र गहत लाउन आएको यो गाउँलेले त भन्थिन् दिदीले, ए किस्ने नजा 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 यो सिआइडी आया नखा भनिथिन् दिदी।
हो हेर त बेकार पिटेछ नि होइन दिदी? होइन लक्ष्मी दिदी? ए लक्ष्मी दिदी,
आयामा मरे मरे दिदी, म आउँदैछु दिदी घर।
दुःख नमान्नुहोस् भाइ, सरी भाइ, सरी सिआइडी साहब, गल्ती भयो, सरी, हामीले गल्ती गऱ्यौँ, सरी।
आया ए जानुहोस् तपाईँहरू जानुहोस्, नमस्ते नमस्ते।
अब हामी हजुर हवस् त, सरी सरी छ हजुर, हामीले गल्ती गऱ्यौँ।
पिट्नु भयो अब त।